आज चाहिँ नयाँ राइड सुरु, न्यू डे न्यू ब्लग। यसलाई लास्ट ब्लग भनेर हिजोको कि अस्तिको हेर्नुभयो होला, देखेको देखेको छैन, देखिरहन्छ कि हर्कत यो देखिन्छ। अब एक दुई दिनपछि हटिजान्छ यसको पनि। अलि माथि अलिक केटाहरू आज माथि नयाँ ठाउँ जान्छ, नयाँ ठाउँ हजुरहरूलाई पनि देखाउँछौँ। बाई बाई। आजकल त इन्ट्रो दिनै भुल्लेछु नि, माफ पाउँ लभहरू, गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हौ, welcome from Ghoraidham. बाँकी चाहिँ हामी नयाँ ठाउँ हन्टान्नौँ, आजको नयाँ प्लेस हन्टानौँ त। ल केटा, यो ठाउँ दुई चार दिनमा भाइरल हुन्छ भन्दै थिएँ नि मैले, यस्तो चाहिँ वातावरण। ए आज त झन् शनिबार काम नलाग्ने हुन्छ यहाँ त, डह्रो मान्छेहरू, डह्रो मान्छेहरू। हिजो अस्तिसम्म भ्यालु थिएन, आजको बबाल भ्यालु छ त्यहाँ। यस्तो हो, यस्तो हो रहेछ आज।
अघि
यत्तिकै यत्तिकै जोत जोतमा राइड निस्किया जस्तो भएको छ। खै त कस्तो हो त्यो देखिया, बल्ल आज राइड मजा होला जस्तो छ। आज हाम्रो नयाँ ठाउँ हो कि डेस्टिनेसन नै छुट्टै हो कि, यो मर्पेस सर्पेस के कहीँ होइन। जहिले यहाँसम्म आएर मर्पेस जान्थ्यौँ, तर आँप खाने भइसक्यो त।
यार भोलि बिहानसम्म आइपुग्छन् होला।
हामीहरू अलि छिटो आएको थियौँ यहाँ।
त्यतिको डिस्टेन्स काटेर आयौँ नि।
यता हामी पानीहरू खाजासाजा लगेर जान्छौँ। अनि मसिनादेखि माथिको डाँडा हो अरे, आज हाम्रो लागि नयाँ हो त्यो, सब मिलेर उतै माथि हेरौँला बाटो। अलिअलि क्लिप क्लिप एक्लै चलाइरहेको छु, त्यही भएर देखाएको छैन भाइ। फुजनले मन गरेन, अहिले हेर्छौँ नानी हेर्दैन। आज चाहिँ यो नयाँ ठाउँ हो, यता माथि मसिना पौडी खेल्ने ठाउँतिर हो। मसिनादेखि माथिको डाँडा मैले हिजोको भ्लगमा दिएको थिएँ होला, हिजो नै अस्तिको भ्लगमा दिएको थिएँ होला। शनिबारको दिन हामी यहाँ राइड जाने कुरा छ भनेर हो, त्यही गइरहेको छौँ हामीहरू चाहिँ। अनि बाटोको क्लिपहरू दिएको छैन किन हो, किन भनेपछि यो मलाई चलाउन मजा आइरहेछ, एक्लै छु क्या, ए यसरी एक्लै छु अनि मलाई कुदाउन मजा आइरहेछ, त्यही भएर म कुदाइ मात्र रहेको छु। माथि माथि अलिअलि क्लिप हेरौँ अनि माथि कस्तो रहेछ नयाँ ठाउँमा। म पनि फर्स्ट टाइम गइरहेको छु त्यो डाँडामा। आज नयाँ डाँडा जाने भनेर त्यो डाँडा कस्तो रहेछ माथि हेरौँला है। बिचबिचको क्लिपहरू चाहिँ अहिले क्लिप क्लिप रितेश भाइले दियो क्या भएपछि त्यो त्यत्तिकै राख्छु, नभएपछि यस्तै छ, म कुदिरहेको छु मात्र। मजा आइरहेको छ कि आज मलाई यत्तिकै डर राइड हान्न। पाउने ठाउँ हो कि यो यतापट्टि, यतातिर चाहिँ नुहाउन आउँछौँ हामीहरू पनि, पहिला पहिला आउँथ्यौँ, आजकल चाहिँ आउँदैनौँ खासै। नत्र यता चाहिँ नुहाउने ठाउँ छ गर्मी सिजनमा, काठका पुल भन्छन्, टाइगर टप नाम छ अरे आजकल। यहाँ पौडीहरू छ त्यहाँ, छ मान्छेहरू देखिया छन्। नजिक घुराइदेखि नजिक नुहाउने ठाउँ यही हो। हामीहरू यो चाहिँ मसिनाको यहाँ तलपट्टि काठका पुल के, यहाँ घोराइको सबलाई थाहा छ होला नि, नजिक सबभन्दा नजिक उसको घोराइको सबभन्दा नजिक पौडी खेल्ने ठाउँ।
त्यही भएर कमाइसकेर अगाडि ल्यायौँ कि।
अनि यहाँ राम्रो छ नि त, तर हामीहरू यता माथिको यो डाँडा जाने कुरा हो। ऊ यता यहाँ प्याक हुन्छ के पौडी खेल्ने यता तल, हामी हिजै बेलुका मार गएर पौडी खेलेर आयौँ।
बर्खापछि बल्ल दामी हुन्छ, पानी पनि ठुलो हुन्छ, सफा पनि हुन्छ। अहिले त पानी
होइन पानी परेपछि बल्ल बर्खामा रमाइलो। यता आउँदैछन् केटा, साइड भएर अझै आइपुगेको छैनन् नि
जम्मा हुन्छ। खै त तिम्रो साइल भाइहरू त छैन नि त।
बाइक त कुद्दैन क्या।
यता। बाटोमा थियो कि नै गोल्या बाइक?
मैले भेटाएन, त्यो लास्टै पछि रहेछ बल्ल आयो।
अघि होला भनेर।
म पनि हामीभन्दा अघि छु होला भाइ।
खेलाउन पाएँ जसलाई पनि खेलाउन मन लागिहाल्छ। ठिक छ, यता चाहिँ हुइली हान्ने प्र्याक्टिस भइरहेछ अरे है। ओके पुरै के
त्यही बाटो हो कि नै भन्ने कुरो त
आएको छैनन्।
जोतमै उकालो चढ्दैछौँ नि यार केटा हो, बाटो यता रहेछ यार। हाम्रो सरकार अब यतै हुनुहुन्छ है। के हो कहाँ हो कस्तो हो हामी जानला, यतै जस्तो मान्छु गर यार। हजुरहरूले देखिहाल्नुहुन्छ हामी कहाँ पुग्नेछौँ। अनि एउटा चाहिँ यहाँ पुगेँ, मलाई चाहिँ यही माथिको राख के हो यार केटा हो फोन आयो
कहाँ रहेछ रहेछ नि,
भाइ यार। फेरि कहाँको गाउँमा छिरेक्यौँ हामी त। के हो के हो केटा हो यार, तिनीहरूको अनुसार
कहाँ रहेछ रहेछ वटा नि, गाउँ गाउँ लागेको छैन, गाउँ गाउँ होला कि कति टाढा हो
अघि त घोरै जो नबास लगाइरहेको के रिक्यौँ हामी त। त्यस्तै छ, केही छैन।
त्यहाँ ऊ थियो नि, हेलो, त्यो तल हामी रोकिया पुलदेखि
ए नाइया रहेछ, डोजरले खाना हेरेर जान्छौँ अब घर हामी।
खनिराख बिहार गर्छ नि।
सिधै बाटो उता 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 माथि उकालो जाने बाटो थियो, एउटा सिधै आउने बाटो थियो नि माथितिर। तिमीहरू त्यही पुलदेखि सिधै माथि उकालो चढ्दै माथि आऊ। हामीहरू त्यो कुन गाउँ आएको छ माथि डोजरले खनिरहेको छ माथि।
वास्तवमा केटा अघि हामी राम्रो बाटो गइरहेको रहेछौँ।
त्यो घुम्तीदेखि सिधै माथि जानुपर्ने भने तिमीहरू डाँडा पुगिसक्यो।
यस्तो केटा हो
घोराइमा पनि राम्रो राम्रो ठाउँहरू त छ केटा हो, यो आफ्नै गाउँठाउँ नु हराइरहेछौँ। यो घोराइको लास्ट बाटो बनिरहेको त्यही हो त्यो।
तिनीहरू डोजर खेल्दा हेरेर आउँदैछन् दुइटा केटाहरू, डोजर खेल्ने हेरेर आउला नि यहाँदेखि।
पूजनहरू त्यहाँदेखि आउनु लाग्छन्। हाम्रो केटाहरू वास्तवमा ऊ त्यहाँ पारि देखाउनु कस्तो राम्रो छ त्यहाँ पारि।
यता चाहिँ दामी छ दुइटा रुख, एउटा यो भयो अनि एउटा चाहिँ यो भयो।
ठिक, त्यहाँ माथि केटाहरू चाहिँ आइपुगे आइपुगे।
हो त्यो हो।
त्यही रियल देख्न हौ।
आयो
अनि त्यही भन्दै फोन गरेको थिएँ।
यिनले फोन गरे अनि कि मलाई भर्खर।
त्यो बोतल छोपिहाल्नु पर्ने रहेछ कि हामीले फोन
त्यही हामीले त्यो पल्सरवालाले देखेन म नै फर्किदिएँ।
त्यो बुढोले स्क्याम हान्दै नि हामीलाई।
पुरै। म त
त्यहीँनिर तिमीहरूको हल्का अगाडि तिनीहरू घुम्टीमा पर्दाखेरि हामी रोकिगयौँ क्या।
लगेर फेरि हामी त यही ठाउँमा आइसक्यौँ है। यस्तै चाहिँ आज नाचिरहेको छौँ हामी, अरू दुई तिनचोटि नाच्छौँ अनि बल्ल माथि जान्छौँ, रमाइलो गर्छौँ। फेरि अर्को नयाँ ट्विस्ट है तिमीहरूको लागि, फेरि फोन हरेर एउटा यस्तै छ। हामी त फोन हरेर फेरि एउटा कहाँ खोज्ने होला यार। पहिले यसो भलाङ देखेपछि यस्तै छ भने दिनु है। यो ट्विस्ट एन्ड टर्न्सहरू आइरहेको छन् हाम्रो माथि। फेरि एउटा फोन हर्यो, त्यो फोन अब मेरो उठेर खुट्टा के भएको यार। अघि त्यहाँ फोन गर्नुमा आएन र।
त्यति तल होइन के
केटा हो यसरी बाटोमा भेटाइछु। ओ ओ ओ ओ ओ ओ ओ फुट्या भेट्यो केटा।
के हेर्दै
नेक्स्ट त्यही भन्छु कि फोनसँग एउटा चक्लेट पनि खस्याएर रहेछ यार केटा हो। चक्लेट छिट्टा हो, अब त खसेको छैन नि, हेरौँ न। फोन भेट्यो, फोनको साउज हरियो फेरि। यहाँदेखि कहाँ गयो गरेर कता कता यत्रो फोन हराएछ, होपलेस त किन नहुने कि।
साइलेन्ट राख्थ्यो के,
फोनै छैन कि त्यहाँसँग त के फोन हान्नुहुन्छ र।
अब नदिने के,
भेटेन भनेदेखि एकछिन तर्साइदिने, कहाँ यहाँदेखि माथि चढ्नै दिन्नन्।
गयो भने फेरि तल जाने। बस गएर आउँछु, तिमी यहीँ अट्यो म आउँछु।
अघि जाऊ। ठिक छ, पनौती लाइफ चलिरह हाम्रो, कहिले यता कहिले उता। आज पुग्दैनौँ हामी जाने ठाउँमा। कस्तो यति हर्न बजा सुने त भेटे खान केटा।
म त
फोनसँग एउटा चक्लेट पनि खसाएर रहेछ, म त खाइदिएँ
चक्लेट त मेरो सबै खसेको होला, 10वटा किनेको थिएँ सबै बाटोभरि,
हो। म भने हामी किन मलाई अझै खोज्नु पर्ने रहेछ, एउटा मात्र भेटाएँ मैले।
बाटोभरि 10वटा। यही के भयो त कि यही बाटो 3 चोटि राउन आइसक्यो,
भने त ट्विस्ट एन्ड टर्न्सहरू आइरहेको छन् कि।
पुरै आएको आयो, यो आइरहन्छन् होइन, पुरै आएको यो।
र म राखिदिन्छु फोन।
खै भेट्यो त्यो, हेरौँ त फोन।
यो के भएको छैन, कहाँ हेरेर दुख्नुहुन्छ क्या जोतमा।
म त उहीँ समीरको फोन आएको थियो त उठाएर यहाँ राखेँ, चेन लाएन छु होला भन्ने सोचेर त्यहीँ खसाएर गएको थिएँ क्या सिधै। त्यहाँ नभेटेपछि पो यहाँ भयो त, त्यहाँ राखिदियो तिमीले आफै।
राम राम राम,
कति हुन्छ त इनाम खोज्दा मान्छेलाई भेटाइदिएर।
यहीँ नेनाले माथि गएर हुन्छ तँलाई माथि।
जे हुन्छ माथि जे हुन्छ।
आजको मेरो खाजा, मेरो आजको खाजाको खर्च भएर गोलेलाई है।
नदेखिने ठाउँमा थियो क्या, तर त्यो जस्तो थियो के, अर्कै फिता जस्तो मात्रै देखाएको थियो क्या, देखिन त कालो फिता जस्तो, मैले त्यहाँदेखि कालो फिता जस्तो मानेर रोकेको थिएँ।
अटोभन्दा अगाडि गएको कि पछाडि?
पछाडि
पछाडि चाहिँ भेट्यो।
त्यहाँ कत्रो चिच्चा हाम्रो हृदयले त,
अटो त कहाँ थियो? ए म त नन चिच्चा चिच्चा हिँड्थेँ तपाईँले यत्रो हर्न हाल्दा सुन्न
म त हरन हानेको हाने अघि नै भेटा तपाईँ
म त मेरो त दिमागले त्यति मात्र समीरको फोन काटेर यहाँ राखेको थिएँ, चेन यस्तरी निस्केछ कि त्यहीँनिर खसेँ होला। पहिला सुरुमा त्यहीँ हेर्न जान्छु भनेर पुगेको थिएँ कि फर्केर आउँदा गोले तल अट्या छ छैन।
जाऊ त्यहीँमा बस्छ, छिटो तान्छ त्यसले।
आऊ ल ठिक छ, यस्तै भएको छ केटा जिन्दगी।
जाउँ यार। ट्विस्ट एन्ड टर्न्सहरू आइरहेको छ नि, तर हामी आज डाँडोमा पुग्दैनौँ।
त्यही भएर यार पुगेकै छैन भने चारवटा पुगे के।
ठिक छ, दुईवटा केटाहरू पुगे, तर चारजना किन, पहिला दुईवटा त्यसपछि दुईवटा। अब हामी हेरौँ पुग्छौँ कि नै, अझै पुगेको छैनौँ।
अब हामी
काफल लिनु पाइँदैन रहेछ, त्यो तिन भाइलाई देखाउनु त पाइएन तर
यति भाइ भेटिरहेको थिएँ, को भाइ थियो, अब भ्लग हेरिरहेको छ होला म भनेर कमेन्ट गरेँ। काफल पाइँदो रहेछ, काफल साफल हन्टिङमा हामीहरू भाइ चाहिँ इन्जोय छ क्या आज।
त्यो घोराइबाट हेर्दा ऊ पाखा चिनिन्थ्यो, यो पछाडिको पाखा देखिँदै थियो यतातिर।
त्यही भएन घोराइबाट जुन डाँडा देखिन्छ
यो त्यो अगाडिको पाखा देख्थ्यौँ हामीले, यो चाहिँ पछाडिको पाखा हो यो चाहिँ।
जुन डाँडा देख्थ्यौँ त्यसको पछाडिपट्टि छौँ आज। त्यो पनि घोराइ हो, घोराइ
हो त्यही हो। घोराइ 19 रहेछ लास्ट।
19 हो कि भन्ने लास्ट हो पाखा पानी।
ल केटा स्टे ट्युन, हामी अब माथि केटाहरू पनि जान्छौँ, केटाहरू पर्खेर मोर्लाइसक्यो होला नि त। यो कुन हिसाबले घोराइ देखिन्छ र देखिन्न क्या।
यो डाँडो रहेछ अरे फेरि
हामी खासमा हाल्ने त यहीँ देख्यो, तर
यिनीहरू त यो डाँडोमा रहेछन् केटा। अन्त्य त ऊ रहेछ, गोलेले त पाठ सिकाइरहेको छ खै जुम गरेर। गोलेले त यस्तो यस्तो गरेको थियो अनि फोन हरायो भनेको छ क्या त्यहाँ गोलेले। त्यो पुरै यस्तो गइरहेको थियो, त्यो पुरै गोले पानी चाहिँ त्यही हो त्यहाँ।
भनि त खाने कहानी सुनाएर खाने त्यही भएर के मोबाइल मैले भेटाएँ, त्यो अगाडि उहाँ पुगेको थियो।
सब त्यही गफारले बजाएको त त्यो। तर उता पारीको त्यो हामीले अर्को गाउँबाट देखाएर रुखमा पुग्नु पर्छ नि हामीहरू।
उतातिर त्यहाँ पुग्नुपर्छ। त्यो सही थियो नि त्यहाँ रुख। यो कुनै हिसाबले घोराइ यस्तो त मैले देख्दैन,
वन जङ्गल मन्त्री र यो सडक विभाग हामी त्यस्तै भएको थियौँ बर्खा बेला।
मिलाएर बुझ्नु होला।
अहिले चाहिँ के बुझ्नु भने चाहिँ यो सबको हामी सबको फर्स्ट टाइम हो। यो चाहिँ घोराइको लास्ट सिमाना जस्तै बुझ्नुहोस्, लास्ट वाडा हो कि घोराइको 19 नम्बर वाडा लास्ट हो यो। यसपछि उतापट्टि रोल्पा, यसपछि
ल यो खै यस्तो एउटा यो
यो डाँडा उता होलेरी हो कि
यसको उतापट्टि चाहिँ रोल्पा हो।
रहेछ,
त्यही भएर हामी आज लास्ट अवलोकन गर्न आयो कि। अनि त्यसको लागि समग्रमा कुरा के भयो भने अघि हामीले उता अर्को गाउँदेखि देखाएको थियौँ नि येल्लो कलरको रुख, एउटा यहाँ माथिनिरको रुख भयो, अनि
एउटा यहाँनिर छ।
अनि अर्को डाँडा ऊ त्यो हो, दाइहरूले भने डाँडा त्यो हो
यो तलको एकछिन तलको अर्को यो रुख भयो, अनि अर्को फेरि कहाँ छ भने चाहिँ ऊ यता दिन छ नि यता चिल्लो डाँडो
माथि चिल्लो डाँडा। तर त्योभन्दा त मैले यही
यहाँ
हो यो ठिक।
ठिक देखेँ,
अनि त्यसपछि पूजनले चाहिँ अब यहाँनिर पूजनले चाहिँ यो डाँडा ठिक मानेको छन् रे यो, तर यो डाँडा फेरि मैले कस्तो मानेको छु भने चाहिँ
किनभने त्यो डाँडा पछाडि फेरि अर्को डाँडा छ कि स्योर भ्यू त केही देखिँदै देखिँदैन।
यसको यो डाँडा फेरि पूजनले राम्रो मानेको छन् रे, तर यो डाँडा फेरि कस्तो मानेको छ भने चाहिँ तिम्रो त्यहाँ गाउँ छ नि, गाउँको अगाडिपट्टि पानी खाने ठाउँ, अनि त्यसै पोखरी छ नि, पोखरीमा पुल छ नि, सेम त्यस्तै छ त्यो डाँडा।
मेरो गाउँ अगाडि बगेर छैन, मेरो सिधै चौतारी छ मेरो त।
हो त्यो सेम चौतारी जस्तो छ। अब
यहाँदेखि चाहिँ छुट्टै के देखिन्छ, ठिकै त छोड्दैनौँ हामी, त्यहाँदेखि के देखिन्छ
यहाँनिरदेखि माथि केही न केही देखिन्छ, केही नदेखि उतापट्टि रोल्पा देखिन्छ, हामी त्यहीँसम्म पुग्छौँ।
हाम्रो भित्र ल केटा म अलिकति अचम्मै परिरहेको, सिधै ढलानवाला घर छ नि यार।
इन्जोय। एक्कासी जङ्गल गाउँ हुँदा हुँदै ढडा
त्यही गाउँ हुँदा हुँदा सिधै एक्कासी त फ्लाइटवाला घर रे। ठिक छ, हामी
यहाँदेखि होलेर निस्किन्छ होला क्या छिटै।
सायद यहाँ हुनसक्छ सिमाना होला। हामी चाहिँ यताको माथि डाँडा जाने निर्णय गऱ्यौँ। अब हामी पुगिहाल्छौँ 10 मिनटमा बढीमा।
माथि गएर बाँकी माथिदेखि देखाउँछौँ घोराइको सिमानामा के रहेछ त।
त्यहाँदेखि उतातिर के रहेछ त त्यस्तो, हामी पनि फर्स्ट टाइम, हजुरहरूको पनि फर्स्ट टाइम।
अनि
ठिक छ, हेरिराख्नु, हामीसँग जोडिराख्नु होला।
बोर्डर साइड अफ घोराइ। तर यहाँ त के सिमेन्टेड पुरै डेभलप छ त यो त नि, एरिया त डेभलप छैन त।
यहाँको यहाँ बाटोहरू बन्दै रहेछन्। अनि झनै बवाल कुन ठाउँ रहेछ यहाँ बोर्ड हेर्नु पर्यो।
यो त यो खत्रै ठाउँ हो यो
कुन ठाउँ हो यो?
घोराइ 19 दाङ
हजुर
सैगा। अन्त सैगा आइगएछौँ त, सैगा त उता होइन,
यता माथि नि हामी
खै सैगा आइगयो। त्यो डाँडा जाने बाटो कुन हो?
यो डाँडादेखि यता देखिने के पर्छ? यता डाँडादेखि यता यो जुन डाँडा छ नि अहिले यतातिर, यतादेखि यता पारि पारि हजुर रोल्पा देखिन्छ नि सिधै।
होलेरी,
लास्ट हो नि यो घोराइको यता।
होलेरी देखिन्छ उता।
ए हवस् आन्टी।
ठिक छ त, हामी यताबाट गयौँ। तर त्यो डाँडा योभन्दा माथि जस्तो माने काफल हो यहाँ पक्कै पनि। के टिपेको छ नि यिनीहरूलाई सोध त नानी, के टिपेको छौ? चुत्रो टिप्यो यिनीहरूले, चुत्रो टिप्यो यिनीहरूले।
खै
यहीँदेखि हाल्यौँ,
हालिदिउँ यहाँ छैन, यहाँदेखि हाल्दै हुन्छ, हालिदिउँ जान्छ कि
यहीँदेखि हाल्यो नि यिनीहरूलाई होइन।
त्यो नगए के जान्छ त के?
त्यही भने यो पनि गएन भने, यही गएन भने कुन जाने यो त?
ए यो नगए के जान्छ? एक यसलाई पत्याउने गरी पुऱ्याउनु।
यिनै बाजेले गर्दा, यिनै दाइले गर्दा अघि त्यत्रो घुम्नु पऱ्यो अर्को गाउँ, मान्छे देख्न हामीहरू चाहिँ ऊ यो गाउँ पुगेको थियौँ, यो गाउँ
डोजर लगाइरहेको त्यहाँ, डोजर लगाइरहेको सकेपछि।
यता यो गाउँ लाग्छ होला बुढा। यो चाहिँ
पैगा भन्ने ठाउँ रहेछ घोराईको।
जे होस् यहाँ चाहिँ नाइट बस्न आउन सही हुन्छ जस्तो छ, हावाले हानेको छ होला पुरै होइन। नाइट बस्न आउन सही हुन्छ जस्तो छ यो ठाउँ चाहिँ। ग्राउन्ड बवाल, यहाँदेखि घोराई पनि देखिन्न किन पुरै डाँडा। हामीहरू यस्तो हो, घोराईदेखि हामीले जुन यहाँ यता जस्तै कस्तो भनेपछि यहाँदेखि यतापट्टिको डाँडा हेरेका छौँ हामीले होइन। यो डाँडा घोराईदेखि हामीले यस्तै डाँडा देख्थ्यौँ, अहिले चाहिँ यो डाँडाको पछाडिपट्टि आएको छौँ। यो जुन देखाएको छ नि यसको पछाडिपट्टि आएको छौँ। पछाडिपट्टि चाहिँ यस्तो रहेछ, जुन अगाडि जुन हामीले घरदेखि हेर्दाखेरि डाँडा देख्छौँ त्यसको त्यो डाँडाको पछाडि के छ पहाड
ठिक ठिक केटा, तर अलिकति नयाँ यस्तो राम्रो ठाउँहरूमा यस्तो फोहोर चाहिँ नगरिदिया भयो भने
होइन। यो यसलाई फोहोर पनि भन्नु मिल्दैन, यो जसले गरे बवाल गरे राख्नलाई चाहिँ अलि यो यस्तो यस्तो खाल्डोमा राख्दा हुन्थ्यो यस्तानो
यहाँ त्यही त लगेर कि त तलतिर फालिदिनु पर्ने।
होइन। ठिको ठिको केटा होइन, यतिको जोतमा जथाभावी फाल्नुभन्दा प्लास्टिकमा राखेर हालेर रहेछ गोली हो।
त्यो ठिक हो,
लास्ट बेस्टै बेस्ट, यति गर्दै बेस्ट हो। यसलाई चाहिँ साइडमा हामीले राखिदिन्छौँ के अरे सब खाली हेर न त्यो त पुरै खाली क्लिन छ, निट एन्ड क्लिन भए ठाउँमा यस्तो चाहिँ ठिक हुन्न।
पुरै क्लिन छ क्या।
यो अहिले पछि निकाल्छौँ अनि त्यसपछि देखिन पनि खासै चाहिँ देखिन रहेनछ हाम्रो केस अनुसार। यहाँ यहाँनिर चुनढुङ्गा देखिरहेको छु यतापट्टिको, यहाँ यो चाहिँ होलेरीको चुनढुङ्गा हुनुपर्छ यता साइडको। यो मेरो हातले जुन देखाएको छ त्योभन्दा माथिल्लोपट्टिको डाँडा है। अनि अरू त यहाँ पक्कै पनि काफल पाइन्छ यो जङ्गलमा। योदेखि उतापट्टि कस्तो पोखरा हो त, रोल्पाको लिबाङ, लिबाङ होइन, लिबाङ त धेरै होलेरी भयो।
होलेरी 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 साइडतिर
अनि रोल्पाको अरू अरू ठाउँ देखिन्छ होला, साप्दो बाटोको भ्यू टावर चाहिँ देखिन्थ्यो कि भन्ने आश भन्ने हाम्रो कुरा चाहिँ चल्या हो। खासै अरू केही पनि छैन, राम्रो रहेछ। तलदेखि त्यो रुखवाला डाँडा खै कुन कहाँ छ, अर्कोपट्टि गाउँ त यतापट्टि हो त्यो रुखवालावाला डाँडा यता साइडतिर होला पक्कै पनि, यता तलपट्टितिर। यहाँ चाहिँ नेक्स्ट टाइम आउँछौँ हामी, फर्स्ट टाइम थियो यहाँ। त्यस राम्रो छ, मतलब आउन साथै कस्तो टाइपको भाइब्स दिन्छ भने चाहिँ नाइट क्याम्प बस्न ठिक होला कि होइन। नाइट बस्न आउन चाहिँ बवाल टाइपको।
बेस्ट।
यो घामको बेला आएर यत्तिकै बसे शीतल पाउनु जस्तो ठाउँ छैन, तर नाइट क्याम्प आउन चाहिँ बेस्ट छ जस्तो छ। यही हो लभली। आइरहेको छौँ, एकछिन बस्छौँ केटाहरू आज दौरो पछि आयो त देखाउँ पछाडिपट्टि हो देखाउँ न।
ल मलाई देखाइदियो यो त ए यति मात्रै निकाल्नु भने एउटा रुख एउटा क्याप्चर गरौँला।
यति नै अन्त के आज चाहिँ जे होस् केटाहरू धेरै भएको थियो नआइराखे। अनि अहिले अस्ति राहुलले पनि एकचोटि जाम्ला भन्नुभएको थियो। राहुल पनि भर्खर एभरेस्ट बेस क्याम्प हानेर आयो कि, त्यही भएर मैले अस्ति पोडकास्टमा राखिदिएको थिएँ नि। हो त्यो राहुल बटुवा भन्ने होला उसमा, युट्युबमा गएर चेक गर्नु, यति राखिदिन्छु चेक गर्नु।
पटु अफिसियल
तिनको झन् बवाल बवाल छ क्या, मतलब म जस्तै ठाउँ मात्र हेर्न मन गर्ने कि ठाउँ मात्र हेर्न मन गर्ने हजुरहरू पनि हुनुहुन्छ नि, तिनको भिडियो हेर्नु। मेरोमा त यति रब लगाउँछ, तिनकोमा चाहिँ सिनहरू मात्र आइरहेको हुन्छ, हेर्नु बवाल छ। बाँकी चाहिँ एकछिन हामी फोटो भिडियो हान्छौँ अनि एकछिन बस्छौँ, केटाहरूसँग गफगाफ गर्छौँ, खाजा साजा ल्याएर हाल्छौँ टिक्की परेर होइन, खाजा खान्छौँ अनि त्यसपछि झर्ने, काफल खाँदै झर्ने। यो बल्ल कस्तो चिसो हावा लाग्यो केटा हो, हावाले केही पनि सुन्ने छैन होला, बल्ल सुन्ने, हावाले केही सुन्ने छैन होला। कस्तो दामी मौसम गर्यो अहिले चाहिँ, चिसो हानिरहेछ, पानी पर्छ अब फिक्स। यतातिर हेर त, यो कालो बादलले ढाकेको मेरो गोराई, यति ठाउँतिर कस्तो चिसो हावा हानेको छ। ल एक्कासी पानी परिहाल्यो, खै छिटापिटा गरेर देखा न अलि उता पछाडि फर्क्यो, खै अगाडि फर्क्यो, अगाडि पानी पऱ्यो। बेले मात्र यहाँ ज्याकेट बाहिर चाहिँ केही नलगाएको छ, बेले मात्र सबले के के लगाएको छ नि। ल ल निस्किजाने हो केटा, पानी पऱ्यो, बाई बाई। बवाल राम्रो छ तर ठाउँ मिठो। त्यो अघिको प्लास्टिक यहाँ राखिदिएँ कि पुरै बवाल छ ठाउँ। एकपटक आउनु होला यतैको भएपछि मिठो। अब एकछिन पानी पऱ्यो भनेपछि, पानी पऱ्यो एक घन्टा पछाडि यहाँ यता अगाडिपट्टि हुसु हुसु जस्तो छ नि, हो यो सब खुल्छ अनि पहाड पुरै हरियो देखिन्छ। एक घन्टापछि यहीँ रुकेर आएपछि हामी यहीँ भइराख्यौँ भनेपछि आउँछ, नत्र यस्तै पानी पानी झऱ्यौँ भनेपछि आन्नौँ भाइ। इन्जोय, दामी लाग्यो ठाउँ चाहिँ। पानी पछि खुल्दाखेरि बवाल हुन्छ नि। हजुरहरूलाई मैले अघि यता देखाउन भुलिएछु, अघि कस्तो दामी थियो यो बर्खामा यतापट्टि डाँडा र यतापट्टि डाँडाको बिचमा खोल्सा थियो, त्यहाँ खोला यहाँनिरदेखि देखिने भएपछि कस्तो मिठो हुन्थ्यो। बर्खामा त यतापट्टि सब हरियाली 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 हरियालीवाला हुन्छ। अलि पछि ल बाई बाई निस्क्यो। यो पानीले आज हामीलाई कुराउरी भयो एक घन्टा। खाजा खाने भनेर आयो, ठाउँ कस्तो दामी रहेछ, बाहिर हेर्दै बस्न मिल्ने।
पुरै डुकेको प्रतिभा हो कि यहाँको।
भित्रपट्टि झन् यस्तो बवाल रहेछ, अब यहीँ बसी बसी हेरिदिन्छौँ। बल्ल खुल्यो मौसम। यहाँनिरदेखि त हामी अघि गएको थियौँ नि, त्यो बाटोदेखि माथि त सिधै गएपछि हामीहरू जान्थ्यौँ त त्यो धिमधिम डाँडा क्या। टावरदेखि यस्तो छिर्ने बाटो जुन थियो त्यो भेटाउँछ अरे यहाँदेखि सिधै गएपछि। म अर्को बाटोको माथि धिमधिम डाँडा गयो भनेपछि देखाइदिन्छु त्यो बाटो यहाँ भेट्छ अरे। यहाँ कति चम्पो हुन सक्यो त क्या यो भिडियो।
यहाँनिर नम्किन खाइरहेको थियौँ, यस्तो माहौल बसालेर नम्किन खाइरहेको थियौँ, च्यापै नम्किन निकालेर गएको छ, चटनी हालेनस् भनेर ऊ चाहिँ खाएर आउँछ। त्यो
नगर कि बेल त्यस्तो हरकत।
बेले अनि हरकत भइजान्छ क्या, यत्रो माहौल बसेको बेला।
तिमीले के गरे हो कि?
यसले के छोपेर चटनी हालेर ल्याएर आउँछ। यो डाँडादेखि उतापट्टि गएपछि बाटै बाटो उता गएपछि हामीहरू गइराख्ने मर्पेसदेखि माथि दिमदिम डाँडा पुग्छ अरे। जता कता तर यो घोराइको हरेक गाउँमा पुगेर रहेछ नि बाटो क्या, मतलब यस्तो माथि माथि कहाँ कहाँ खोलिदिएको छन् बाटो त। यो पनि बाटै हो यो। अहिले यता यता गाउँ गाउँसम्म बाटो पुऱ्याइदिएका छन्, अनि अर्को बाटो फेरि पिच हुन्छ बिस्तारै।
भन्नेवाला घर के तिमी ल्यान्ड त प्लिज न भर्नु पर्दैन।
यो पूजनले के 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 भन्यो अनि यो घर राम्रो छ, यसको अगाडिपट्टिको यो ग्राउन्ड राम्रो छ, त्यतै बसेर जाऊँ भन्छ, त्यहाँदेखि राम्रो देखेला अरे यतापट्टि भन्छ। यहाँनिर चाहिँ खै के रहेछ, मान्छे घर हो कि?
बस्न मजा लाग्छ। यो भने ड्रिम हाउस हो कि केही छैन एरियामा, छ त केही सुनसान, अन्ली पिस मात्र के सुनसान।
त्यो साँझ खाना खानेलाई नुन नसकिउन्जेलसम्म अनि यो पनि आनन्द लाग्ने होइन त, खाना बनाउनेलाई नुन सकिएर रहेछ अरे।
जुगाड यही हान्ने पसल नजिकै छ साँझ यतै गएर खाएर आइगयो।
यहाँदेखि राम्रो पनि देखिने रहेछ, यतापट्टिदेखि अलि धेरै देखिने रहेछ खुल्लावाला।
आज नाइट टाइममा त के भन्छौ, साँझ नास्ता सास्ता ल्याएर खाने यतैबाट यतै सुत्दिने।
हो हो, तर यहाँ होटल खोल्दै नि हुन्छ नि, अन्त हामीले सोचेर हुन्न।
होटल नै कि आज गर्ने त्योदेखि तलतिरको भागलाई पनि केबुल कारले जोडिदिने, योभन्दा यताको लाइन जोडिदिने के, बिचको त्यो पोइन्ट चाहिँ त्यो केबुल कारको पोइन्ट यता पनि झर्छ यता पनि झर्छ।
अनि यस्तो टर्निङ आएर स्वर्गद्वारी पुग्छ, अनि रोल्पा घुमाउँदै फेरि गोराइ ल्याइदिन्छ नि, गोराइबाट चढ्ने
तर फेरि यता माथि कस्तो आउने
यतैदेखि आउँछ कि यही बाटो फर्किन्न के ल, रोटेसन भयो यता गोराइदेखि सुरु गराउने, यो डाँडो डाँडो मुनि यो खोल्साको मुनि मुनिबाट लगिदिने के यता उतापट्टि। तर झर्ना देखिनुपर्ने एउटा दुइटा पानी पर्दा
होइन, यो हुन्छ, खोल्छ, त्यो व्यवस्था गरिन्छ।
हुस्सु लाग्दाखेरि झन्
पोइन्ट पोइन्ट बनाउने, यहाँबाट त्यो डाँडासम्मको पोइन्ट, त्यहाँनिर फेरि अर्को केबल कार चेन्ज गर्ने के, टिकट सिस्टम जस्तो रोल गर्ने, एक ठाउँबाट एक ठाउँ ओर्लिने, त्यहाँबाट फेरि अर्को ठाउँमा जाने वाला त झन् बन्ने कुरा बाँकी नै थियो।
बाटो त हरेक जुन गाउँ देख्यो सब गाउँमा बाटो छ कि।
तर इन्भेस्ट चाहिँ गरे यसमा नि।
अनि सबै अनि यो सबै फेरि घुमेर एक ठाउँ आइपुग्छ। अनि फेरि भन्दाखेरि हाम्रो यो ठाउँमा बाटो पुग्न पनि टाइम लाग्यो, त्यही भएर क्या डाँडै काँडा हुन्छ, अरू अरू ठाउँको हेऱ्यो अरे, अनि अरू अरू ठाउँमा डाँडा काँडा हुन्न नि, त्यो सम्म बाटोमा बाटो खोलिदिनु पऱ्यो यहाँ उनीहरूलाई सजिलो हुने भयो, छिटो हुने भयो। अब यो गाउँघरतिर नेपालमा प्रायः जङ्गलै छ। अनि ल हामीहरू फर्किन लाग्यौँ, ल निस्किन लाग्यौँ, बवाल थियो। तर यहाँदेखि कुन कुन गाउँ गाउँ हो लास्ट टाढा टाढा।